दर्शकवृन्द नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ तपाईँ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको फेरि अर्को नयाँ श्रृङ्खला। आजको श्रृङ्खला हिजो अस्ति अथवा हामीले पहिला गर्दै आएको कार्यक्रमको श्रृङ्खलाभन्दा अलि फरक छ, किनकि भारतीय विस्तारवादले एउटा अप्रत्यक्ष रूपमा नेपालमाथि फेरि धावा बोलेको हामी नेपालीहरूले महसुस गरेका छौँ र त्यही सिलसिलामा गर्नको निमित्त, त्यसको एउटा विरोध गर्नको निमित्त हामी यहाँ चाहिँ जम्मा भएका छौँ अतिथिहरूलाई लिएर, जसले भारतमा भएको एउटा किड्स कलेजमा जुन रहस्यमय एकजना बहिनीको मृत्यु भयो, त्यसको विरुद्धमा त्यसको न्याय र अन्याय के हो भनेर यहाँ छुट्याउनको निम्ति यहाँ अतिथिहरू लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। त्यसैले आजको कार्यक्रममा ढिला नगरी म सर्वप्रथम मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका उपाध्यक्ष कपिल खनालजीलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। कपिलजी नमस्कार, माइक अनम्युट गरिदिनु होला कृपया।
हजुर नमस्कार।
त्यस्तै अर्का अतिथि हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका महासचिव प्रेम पौडेलजी। पौडेलजी नमस्कार,
नमस्कार, अभिवादन नवीन सर।
स्वागत छ यहाँले कार्यक्रममा। त्यस अर्का अतिथि हुनुहुन्छ हाम्रो बीचमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय सदस्य गिरिराज परियारजी। गिरिराजजी नमस्कार, स्वागत छ यहाँले कार्यक्रममा।
हजुर सर नमस्कार सर, अभिवादन नवीन सर, धन्यवाद छ धेरै धेरै।
हजुर, मैले अघि नै जानकारी गराइसकेको छु, हिजोको भन्दा आजको कार्यक्रम अलि फरक ढङ्गको कार्यक्रम लिएर हामी तपाईँहरूको बिचमा उपस्थित भएका छौँ, किनकि भारतको किड्स कलेजमा रहस्यमय तरिकाले घटेको एउटा घटना छ, जो नेपालमाथि अप्रत्यक्ष रूपमा घृणित शब्दहरू परे त्यहाँ हामीले सुन्नै सक्दैनौँ र नेपालीको रगत यति बेला तातिएको छ र सरकारको द्वन्द्व होला जस्तो परिस्थिति सिर्जना भइसकेको छ। त्यसैले आजको कार्यक्रममा त्यही त्यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र म पहिलो प्रश्नतर्फ कपिलजीतर्फ जान चाहन्छु। भुवनेश्वरको किट युनिभर्सिटीमा प्रकृति लम्सालको मृत्युको घटना आत्महत्या वा हत्या, यसलाई कसरी बुझ्न सकिन्छ कपिलजी, बुझाइदिनुहोस् न यहाँ उपस्थित दर्शकहरूले, सिङ्गो नेपालीहरूको चासोको विषय रहेको छ यो।
धन्यवाद नवीनजी। वास्तवमा घटना शङ्कास्पद छ। शङ्का गर्ने थुप्रै आधारहरू पनि छन्।
हजुर
किन भन्दाखेरि सामाजिक सञ्जालबाट जो बाहिर कुराहरू आइरहेको छ, त्यसले गर्दाखेरि यो क्याम्पस प्रशासनले त्यो घटना दबाउने प्रयास गरिरहेको थियो, तर त्यहाँका विद्यार्थीहरूले, सचेत विद्यार्थीहरूले आफ्नो जुन प्रकारको एउटा सक्रियता देखाउनु भयो, जो आन्दोलन अगाडि बढ्न सचेत विद्यार्थीहरूले, त्यसले गर्दाखेरि यो केसलाई उजागर ल्याउन बाहिर सक्नु र हामीले पनि त्योहरूलाई यो मूलप्रवाह अखिल भारत नेपाली समाजले ती विद्यार्थीहरूले गरेको आन्दोलनलाई एकबद्ध जाहेर गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर
र जहाँ तक हो यो केस शङ्कास्पदमा छ, यसलाई हामीले ठ्याक्कै आत्महत्या या हत्या भन्नुभन्दा पनि त्यसको विषयमा यो सही छानबिन भएर यो केस उजागर हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र हामीले बेला बेलामा त्यहाँ सम्पर्क गर्ने र यो केसलाई नदबाइयोस् भन्ने प्रयासमा हामी लागिरहेका छौँ सर।
हस्। अब म प्रेम पौडेलजीतर्फ जान चाहन्छु। घटनाले हत्या भन्दै आन्दोलन गर्दै गर्दा कुनै एक राजनीतिक व्यक्तिको छोरा भएको विषय बाहिर आएको छ र उक्त व्यक्तिको नाम एडविक श्रीवास्तव गिरफ्तार भएको भन्ने सुनिएको छ, त्यसबारे के छ प्रेमजी, यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद नवीन सर। सर्वप्रथम तपाईँको यो नेपाली एकता सन्देशमा हामीलाई निमन्त्रणा गर्नुभयो, यहाँहरूलाई धन्यवाद छ। र तपाईँको कार्यक्रम मार्फत मैले प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। अब यो युनिभर्सिटीमा, किट युनिभर्सिटीमा जुन प्रकारको घटना घट्यो त्यो अत्यन्तै निन्दनीय घटना हो।
हजुर
र अब यसमा राजनीतिक पहुँचको इस्तेमाल भएको आशंका हामीलाई लागिरहेको छ र तथ्यको अहिले अझै छानबिनको प्रक्रियामा अगाडि बढेकोले हामीले नाम किटानी नगरौँ।
हजुर हजुर
अब त्यही पनि त्यहाँका स्टुडेन्टहरू, अब कलेज प्रशासन र पुलिसबाट
हजुर
यो श्रीवास्तवको नाम अगाडि आएको छ। ती पहुँचका आधारमा श्रीवास्तवलाई बचाउने प्रयत्न भइरहेको छ।
र हाम्रो सङ्गठनले अब त्यो बारेमा थप कदमहरू अगाडि बढाएर पीडितलाई न्याय दिलाउने पक्षमा र नेपालीहरूको एउटा सुरक्षा र अधिकारहरूलाई सुनिश्चित गर्ने बारेमा हाम्रो सङ्गठन लगातार अगाडि बढिसकेको छ। पूर्वी भारत क्षेत्रीय समितिका साथीहरू, गिरिराजहरू, रेकमजीसीहरू त्यहाँ पहिलो चरणमा पुग्नु भएको छ।
हजुर।
र फेरि पनि हाम्रा कार्यक्रमहरू मैले थप अहिले तपाईँहरूको बिचमा प्रश्न पार्ने छु। त्यही पनि अहिलेसम्मका घटनाका प्रकृति हेर्दाखेरि सत्ता र शक्तिको पहुँचमा भएका व्यक्तिहरू जनताको हत्या गर्ने र सत्ताको आडबाट जोगिने प्रयत्न भइराखेको छ।
हजुर।
र यो उडिसाको जुन युनिभर्सिटीमा जुन घटना घटेको छ त्यो पनि त्यसो नहोला भन्न सकिन्न। त्यसको निमित्त हामीले थप कदम चाल्न पर्ने आवश्यकता छ।
हस्, म अब गिरिराज परियारजीको तर्फ चाहिँ प्रश्न दर्शाउन चाहन्छु, किनकि गिरिराज परियारजी चाहिँ स्वयं त्यहाँ उपस्थित भएर त्यहाँको घटनाको प्रकृति बुझेको भन्ने जुन समाचार हामीलाई प्राप्त भएको छ।
धन्यवाद।
तपाईँहरू गिरिराज परियार लगायत केही साथीहरूको त्यहाँ उपस्थिति रहेको खबर छ हामीसँग। तपाईँहरू किट्स युनिभर्सिटीमा घटनाको न्यायिक छानबिनको लागि पुग्नु भएको थियो, तपाईँहरूले कस्तो व्यवहार गरियो, त्यहाँका कर्मचारीहरूसँग भेटघाटमा के के कुराकानी भए, यो बारेमा स्पष्ट भन्नुहोस् न गिरिराज परियारजी।
धन्यवाद सर, हजुर जुम मार्फत हामीलाई चाहिँ आमन्त्रित गर्नुभएकोमा। र सर्वप्रथम त्यो किट युनिभर्सिटीमा 16 यो फेब्रुअरी आइतबारको दिन साँझ 4 बजे त्यो कार्यक्रम रहेछ। हेर्नुहोस्, त्यहाँको चाहिँ सामूहिक त्यो उसको लाइब्रेरीको कार्यक्रम त्यहाँ राखेको रहेछन्।
हजुर। हजुर।
त्यो कार्यक्रममा त्यहाँ सबै विद्यार्थीहरू त्यहाँ पुगेका। अब त्यो त्यतिका मान्छेहरूलाई हेर्ने, अब देख्ने त त्यो बिचमा अब कुन कहाँ छ भन्ने थाहा हुने कुरो त भएन, सबै त्यता बिजी भइरहेछन्।
हजुर। हजुर।
अनि त्यो 4:30 5 बजे कार्यक्रम पछि त्यो उसमा होस्टेलतिर आउँदाखेरि, छात्रावास रुममा आउँदाखेरि भित्रतिर बन्द भएको त्यहाँ विद्यार्थीहरूले त्यहाँ चाहिँ सबैलाई जानकारी गराएछन् भित्र किन बन्द छ।
हजुर।
त्यहाँ त एक मात्र तिनी प्रवृत्ति लम्साल त रहँदैन, त्यहाँ अरू उनको साथ अरू पनि रहन्छन्।
हजुर।
त्यहाँ उनी भएको रुममा भित्र किन बन्द छ, यसलाई खोल्नुपर्छ भनेर त्यहाँ सबै चाहिँ आपसमा होहल्ला भएछ। हुँदाखेरि त्यहाँ सबैले थाहा भयो, वार्डन र त्यहाँका चाहिँ कति बडीगार्डहरूले थाहा भएछ, होइन यसरी अहिले त्यो के छ भित्र बन्द छ, यसरी खोल्नु भएन भन्दाखेरि त्यहाँ सबै होहल्ला भयो, थाहा पनि भयो। भइसकेपछि अब यिनीहरू तात्तिएका छन्, यिनीहरू नै खोल्नुपर्छ, भित्र के घटना घटेको छ कि यहाँ हामी रहन्छौँ भनेर चाहिँ तात्तिएछन्। पछि अब सबै त्यहाँ प्रशासनिक विभाग सबै त्यहाँ पुगेछ। पुगिसकेपछि त्यसलाई तोडफोड गरेछन्। तोडेर अब एउटा बच्चालाई माथि पठाइयो, खिड्की यो सिसाको कुले खिड्कीले तोडेर टुलबाट माथि पठाइयो र पछालेर त्यहाँ कब्जा खोलेर हेर्दाखेरि झुन्डेको भन्ने कुरो देखा। त्यो माहौलै त्यहाँ तात्तिने क्रममा त्यहाँ आन्दोलन जुलुस त्यहाँ भएको रहेछ। त्यो आइतबार दिन घटना, हामी अर्को दिन त्यो कुरो कता कतै अर्को दिन बिहान 6, 7, 8 बजीतिर पनि एउटा कतिपयले भने कहाँ यो झारसौडा कहाँ त्यो नेपालीको हत्या भएको छ भन्ने एक दुईजनाले फोन पनि गरेका थिए।
हजुर।
म क्लियर भइदिएन। त्यसपछि अफिस जान एकदम हतार पनि थियो, अफिस गइयो। अफिस गइसकेर
गिरिराजजी, मैले तपाईँसँग बुझ्न खोजेको के मात्रै हो भन्दाखेरि जस्तो यो तपाईँले भनिरहेको कुरा त लगभग सार्वजनिक भइसकेको छ, त तपाईँलाई त्यहाँको प्रशासनले, त्यहाँको चाहिँ कलेज स्टाफहरूले होइन, त्यहाँका बोसहरूले कस्तो खालको व्यवहार गरे, जस्तो तपाईँहरू यो मुद्दाको चाहिँ न्यायिक छानबिन हुनुपर्छ भनेर बुझ्न जाँदा तपाईँहरूप्रति कस्तो खालको आक्रोश पोखियो कि रिसाएर बोल्ने भयो कि त्यहाँ तपाईँहरूले प्रवेश गर्न दिएन, मैले चाहिँ त्यो बुझ्न चाहन्छु।
हजुर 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 हजुर, म त्यही विषयतिर जाँदैछु। मैले सुनिसकेको, हामी गयो सुनेर गइसकेको कुरा ल्याएर म त्यहाँ विषय जाँदैछु।
हजुर।
अफिसमा गइसकेपछि हामीलाई यताउता फोन पनि होइन के त्यहाँ घटना घटेको छ भन्ने थाहा पाएँ। त्यसपछि मैले अफिसमै हुँदै थाहा भइसकेपछि किटमा त्यहाँ उच्च पदमा रहेका कतिपय नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले फोन गरेँ, होइन यहाँ चाहिँ किटमा एकजना विद्यार्थी हत्या भयो भने के हो कसो जान्नको लागि उनलाई फोन गरियो।
हजुर।
फोन गरिसक्यो उहाँबाट फोन उठेन। हेर्नुहोस्, अरू पनि नेपाली थिए, अरू सानोतिनो पदहरूमा भएका नेपाली फोन गर्दा उसले त हामीलाई थाहा छ भन्ने कुरो गरे।
हजुर।
जुन अलि उच्च जुन त्यसको आसेपासे भएका साथीहरूले फोन गरी फोन उठाएन। नउठ्दाखेरि हामीहरू के गरियो, अब अफिसमा त फसिएको छ, बल्ल छुट्टीफुट्टी मिलाएर पात्र मिलाएर 12:30 1 बजी निक्ल्यौँ। अनि हाम्रो नगर अध्यक्ष रेकम जीसीज्यू, शशिकलाजी, हाम्रो श्रीमती कौशल्या परियार लगायत हामी चारजना भएर 2:45 बजे करिब यहाँबाट लगभग 17-18 किलोमिटरको दूरी हो, त्यो प्रशासनिक विभागमा हामी पुग्यौँ।
हजुर।
डाइरेक्ट प्रशासनिक विभाग पुग्दाखेरि सर्वप्रथम त्यहाँको बडीगार्ड सेक्युरिटीहरूले हामीले सोधेन, हामीले नगर अध्यक्षको परिचयबाट पहिला गइयो।
हजुर।
नगर अध्यक्षलाई सर हामी अब सङ्गठन तर्फबाट आएको, त्यो सिधा कुराकानी गर्छौँ भन्दाखेरि उहाँले हामी भुवनेश्वर रहन्छौँ, अब चाहिँ हाम्रो यहाँ नेपाली घटना घटेको छ, हामी छानबिनलाई आएको भनेर उहाँले भन्नुभयो।
हजुर
भनिसकेपछि तपाईँ कहाँबाट आउनु, के हो, तपाईँ आफ्नो मान्छे के लाग्छ, कसो लाग्छ, अलिक सेक्युरिटीहरू अलिक त्यस्तै प्रकारको कुरो गर्दै थियो। त्यसपछि मैले भने हामीहरू मूल अखिल भारतीय नेपाली एकता समाजका मेम्बर हौँ, अल इन्डियाबाट हामीले चाहिँ यो खबर पनि आएको छ, दबाब आएको छ कि त्यहाँ के हो कसो नेपाली हत्या भएको छ, छानबिन गर भने हामीले यो न्युज दिनुपर्ने हुन्छ, खबर दिनु पऱ्यो भने हामीलाई दबाब आएको छ।
हजुर
त्यसले गर्दा त्यो नेपाली जुन हत्या भएको छ यो नेपाली स्टुडेन्ट हो, हाम्रो गाउँको छिमेकको कहीँ कतै पनि होइन, हामी चाहिँ त्यसको लागि छानबिन गर्न आएको। यहाँको प्रशासन यो के हो, त्यो तपाईँले चाहिँ यसरी चाहिँ गर्नु खोजेको कारण के हो, त्यसलाई बुझ्नलाई आएको भनिसकेपछि मलाई के छ तपाईँको प्रुफ, भेट्ने प्रुफ के छ भने त्यहाँ सिक्युरिटी गार्डले भनिसक्यो। हामीले I card देखाइयो, सङ्गठनको I card देखाइसकेपछि उसले भित्र लगेर गयो, लगेर कतिजना त्यहाँ देखायो एकचोटि, ल ठिक छ अनुमति आयो, अनुमति आयो, ल अनुसार 5-6 जना सहित हामीलाई पनि त्यहाँ रिसिभ गरेर आए। आइसकेपछि उनको यो वेटिङ हल प्रतीक्षालयमा बस्ने काम गरियो र उनीको सबै साथमा बसे।
हजुर
जाँदा बित्तिकै उनीहरूले भने ओहो हजुर आउनुभयो ठिक छ, धन्यवाद, स्वागत छ, ल ल ठिक छ बस्नुहोस् भनेर बसाल्यो। राम्रै संस्कार सत्कार राम्रो पानी फानी यता सोध्यो राम्ररी पनि गर्यो। र त्यहाँको जुन मेन मन्त्रालय भन्ने जो फाउन्डर हो, पहिले नै भने होइन हामीलाई बहुत दुःख छ, 25-30 जना नेपाली र हाम्रा कर्मचारीहरू उहाँको सहारा म बचेको छु, यो यसरी चाहिँ घटना घट्यो, म बहुत दुःखित छु, मलाई चाहिँ राम्रोसँग मलाई चाहिँ निद्न खानुपिनु केही ऊ छैन त्यसले भन्ने कुरा उनले आफ्ना कुराहरू गरे।
त्यो त गिरिराजजी, त्यो तपाईँहरूसँगको लागि र उनीहरूले आफ्नो अस्तित्व बचाउनको लागि त्यो प्रकारको कुरा हुन सक्छन्। मैले तपाईँसँग ठोस रूपमा जान्न खोजेको के हो भन्दाखेरि, जस्तो तपाईँले न्यायिक छानबिन हुनुपर्छ भन्ने खालको आवाज लिएर जाँदाखेरि तपाईँलाई गेटमा सोधपुछ भयो एउटा, त्यो भनिसक्नुभयो तपाईँले।
त्यो त जाँदाखेरि हजुर
भित्र जाँदाखेरि त्यहाँका विशेष मान्छेहरूले हुन्छ ठिक छ हामीले न्यायिक छानबिन गर्नको लागि तपाईँहरूले पनि खुल्ला रूपमा के अरे यहाँ छानबिन गर्न सक्नुहुन्छ र प्रशासनले पनि हामीले छानबिन गर्न दिन्छौँ भन्ने खालको कुरा उसले गर्यो कि नै त्यहाँको प्रशासन?
हजुर त्यो कुरो भइसक्यो। उनको कुरा तिनी कुरा हो, उनले लगभग कतिपय सकारात्मक कुरो उनले गरे तापनि हामीले फेरि त्यो रजिस्टर त्यहाँनिर भाइस चान्सलर त्यहाँको प्रिन्सिपल सेक्रेटरीसँग हाम्रो यो ठिक छ, तपाईँहरूले चाहिँ जुन स्टुडेन्टको विद्यार्थीको त्यहाँ हत्या भयो त्यो आत्महत्या भन्दाखेरि उनले सुसाइड गर्ने गरे। सुसाइड के कति कारणले गर्यो भन्दाखेरि त्यहाँ एउटा केटासँग लभ थियो त्यो युपीतिरको, अनि त्यस्तो बिचमा भइराखेको थियो, अनि चाहिँ त्यसलाई बिचमा हामीले मिलाएका पनि थियौँ, फेरि मिल्ने जुल्ने भइरहेको थियो। अहिले चाहिँ उनीहरूले अब जानकी नगर त्यस्तो डिस्टर्ब ल्याएछन् भन्ने कुरो गरे। यो त तपाईँहरूको कमजोरी हो। अनि त्यसलाई के गर्ने त भन्दा त्यो केटाको उसमा चाहिँ हामीलाई चाहियो न्याय, त्यो ऊ त मऱ्यो, मऱ्यो त फर्केर आउने कुरो त भएन, हामीलाई चाहिँ पीडितलाई न्याय चाहियो, उसले चाहिँ कारवाही हुनु पर्यो। अनि यसको विषयमा तपाईँहरूको चाहिँ कदम के चाल्नु भएको छ, यसलाई चाहिँ हामीलाई तुरन्त स्पष्ट रिपोर्ट दिनु, हामीलाई माथि दिनुपर्ने हुन्छ भन्दाखेरि हामीलाई चारोतर्फ फोन पनि आएको छ। अब त्यसलाई हामीले त्यो भाग्न बोर्डिङ पास बनाएर भाग्न गएको केटालाई पक्रेर पुलिसको ह्यान्डओभर गरिसकेका छौँ, त्यो कोर्ट चालन भइसकेको छ र यसको लागि हामी पुरै लागेका छौँ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने लागेका छौँ र उसले कोर्ट जेल चालन यो
हस् हस् गिरिराजजी, म तपाईँ कहाँ एकछिनपछि आउँछु। म कपिलजीलाई प्रश्न सोध्न चाहन्छु।
नमस्कार।
कपिलजी, तपाईँको केही समय पहिला या बिहान सायद तपाईँको फोन मार्फत संवाद भएको पनि मिडियामा हामीले देखेका थियौँ। हट्टै खालको लिँदै कलेजबाट निष्कासित विद्यार्थीहरूलाई पुनः बोलाउने काम भइरहेको छ र भित्र प्रवेश गर्दा हामीले गल्ती गऱ्यौँ भन्ने किसिमको कागज बनाएर हस्तान्तरण गराएर चाहिँ भित्र प्रवेश गराइँदैछ भन्ने खालको कुरा पनि आएको छ। यो दुईटा कुराले स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। हामीले वास्तवमा मैले ती हामीले जानकारी पाइसकेपछि पुनः हामीले यस्तो गल्ती गर्ने छैनौँ भन्ने कागजमा साइन गराएर भित्र प्रवेश गर्नुपर्छ भन्ने त्यो कुरा यथार्थ बाहिर आयो।
हजुर हजुर
आइसकेपछि हामी स्वयं त्यो पिसीसँग वाइस चान्सलरसँग मैले तकरिबन 12-15 मिनट जति कुरा गरेँ। कुरा गरिसकेपछि उसले के भन्छ भन्दाखेरि होइन हामी यस्तो प्रकारको होइन, मैले एउटा अर्को नोटिस जारी गरिसकेको छु, उहाँहरूलाई आउने जाने भाडा सबै जे जसो हुन्छ हामी व्यवस्था मिलाउँछौँ भन्ने कुरा गर्ने गरेको छ।
हजुर हजुर
तर त्यो एउटा सङ्गठनको दबाब र उसले गर्दा मात्रै ती भएका हुन्।
हजुर
त्यस अनुसार भित्र प्रवेश गर्ने क्रममा जुन हामीले जानकारी पायौँ त्यो यथार्थ थियो। पछि जब दबाब आइसकेपछि उसले फेरि पुनः हामीले यसलाई सच्चार लिएर गएका छौँ भन्ने कुराहरू स्वीकार गरेको छ। र म तकरिबन 12-15 मिनटसम्म उसँग कुरा गर्दाखेरि उसले आफ्नो लिपापोतीको कुराहरूलाई मात्रै सार्वजनिक गर्यो।
हजुर
मैले सोधेँ वास्तवमा जुन प्रकारको नेपालीप्रति जो तपाईँको स्टाफ जो कारबाही त्यो उसको नेपालीप्रति अपमानित शब्दहरू प्रयोग गर्यो त्यसको तपाईँको के छ भन्दा हामीले कारबाही गरिसकेका छौँ भन्ने कुरा र ढाकछोप भन्ने कुराहरू गरेको छ। बाँकी कुराहरूलाई हामीले अझै पनि त्यसको छानबिनको तयारीमा छौँ।
हजुर।
वास्तवमा के हो भन्नुहुन्छ भन्दाखेरि यिनी हामीले विगतका कुराहरू पनि हामीले देख्दाखेरि जस्तै 2017 4 जुलाईका दिन हिमाचल राज्यको सिमला कोटखाई भन्नेमा एकजना 16 वर्षीय हिमाचल युवतीको हत्या भएको थियो।
हजुर।
त्यसमा कैयौँ उसलाई फरार गरेर नेपालीलाई फसाउनको लागि जुन गिरफ्तार गरेर 18 जुलाईका दिन उसको राति 12-1 बजी हत्या गरिएको थियो।
हजुर।
त्यति बेला हाम्रो डेलिगेसन गरेर हामीले त्यहाँको डिजिपीसँग सम्पर्क गऱ्यौँ, सिबिआईको छानबिन हुनुपर्छ, दोबारा पोस्टमार्टम गर्नु त भन्दाखेरि त्यो केसलाई हामीले अगाडि बढाइसकेपछि अहिले केही 27 जनवरीका दिन पुलिस अफसरसहित 8 जना पुलिसलाई आजीवन कारावास गर्ने गरेको छ।
हजुर।
त्यही यसमा पनि हामीले जुन प्रकारको उसले उत्साह गरेर उसलाई आत्महत्या हो या हत्या गर्ने बाध्यता बनाऊ, त्यसले गर्दाखेरि हामीले यो आन्दोलनलाई अझै अगाडि बढाएर जानुपर्छ र हामी हाम्रो भूमिका अगाडि बढाउनुपर्छ भन्ने आशा छ। शङ्कास्पद के छ भन्दाखेरि वास्तवमा पुलिस प्रशासनद्वारा खोलिनु पर्ने एउटा शङ्कास्पद बच्चाद्वारा त्यो माथि खिडकी खोलियो भन्ने कुरामा पनि यसमा एउटा शङ्काको विषय हुन गइरहेको छ र यसलाई सही छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ यही छ।
हस्, म प्रेमजीतर्फ जान चाहन्छु। प्रेमजी, जस्तो यो भारतमा नेपालप्रतिको यो खालको घटना त कति भए कति, जस्तो अहिले कपिलजीले पनि एउटा घटना यहाँ राखिसक्नुभयो, त्यस्तो अनेकौँ हजारौँ घटना छन् भारतमा जो नेपालीहरूप्रति दुर्व्यवहार गरिने कामदेखि लिएर महिलाहरूदेखि लिएर विभिन्न क्षेत्रमा। अहिले त तपाईँको त्यहाँको स्टाफहरूले कस्तो शब्दसम्म प्रयोग गर्यो भन्दा तिमीहरूलाई जति हामीले चाहिँ यहाँ खुवाएर पालेका छौँ, फ्रीमा खुवाएका छौँ, त्यति त तिमीहरूको नेपाल सरकारको बजेट पनि छैन भन्ने खालको दुर्व्यवहार गरियो। यो बारेमा तपाईँ सङ्गठनको महासचिव भएको हैसियतले जस्तो हिजो पनि धेरै कामहरू गरेको देखिन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले, कस्तो खालको कदम चाल्नु होला, जस्तो सरकारको अथवा त्यहाँको नेपाली राजदूतावासले कस्तो खालको कदम लिएको छ, दुइटै कुरालाई स्पष्ट पारिदिनुहोस् न।
पहिलो कुरा त नवीनजी, अहिले जुन प्रकारका घटनाहरू भारतमा घटिराखेका छन् नेपालीहरूप्रति, यसको मुख्य जिम्मेवार नेपाल सरकार हो, राज्य व्यवस्था हो।
हजुर। हजुर। हजुर।
राज्य व्यवस्थाले नागरिकहरूको जीवधनको सुरक्षा गर्ने, उनीहरूका अधिकार सुनिश्चित गर्ने काममा राज्य व्यवस्था लागेन र विदेशी दलाल शक्तिहरू, साम्राज्यवादी शक्तिहरूको सामु घुँडा टेकेर आफ्नो स्वार्थ र शासन सत्ता चलाउने अभियानमा नेपालको शासन व्यवस्था लाग्यो।
हजुर। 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 हजुर।
यो कमजोरीबाट विदेशी शक्तिहरूले नेपालीहरूलाई अपमानित गर्ने, पराजित गर्ने काम गर्दै आएका छन्। यहाँहरू सबैलाई त्यो विषयमा थाहा नै छ।
हजुर। हजुर।
अब रह्यो हामीले यसलाई कसरी अगाडि बढाउने यो आन्दोलनलाई भन्ने विषयमा हामीले आजै बिहान हाम्रो एउटा केन्द्रीय कार्यालयको मिटिङ बसेको छ र भोलि पूर्वी भारत क्षेत्रीय समितिको तर्फबाट एउटा ज्ञापन डेलिगेट जान्छ।
हजुर।
तपाईँलाई थाहा छ, अब सुमित्रा थापा हत्याकाण्ड, आरुषि हत्याकाण्ड, हिमाचलका नेपालीहरूको चाहिँ समस्या, पूर्वोत्तर भारतका नेपालीहरूको समस्या, विभिन्न ठाउँमा हुने हत्या हिंसाका विरुद्ध एकता समाज 45 वर्षबाट लगातार लडेको छ, सङ्घर्ष गर्दै आएको छ।
हजुर। हजुर।
तर नेपालीहरू यसरी दिन दहाडै भारतमा हत्या हुन्छन्, लुटिन्छन्, पिटिन्छन्, ठगिन्छन्, त्यो बारेमा नेपाल सरकार बोल्दैन र लम्सालको बारे नेपाल सरकारले ठोस कदम चालेको देखिन्न।
हजुर। हजुर।
भारतमा रहेका भारतीय विद्यार्थीहरूले स्वतःस्फूर्त रूपमा आवाज उठाएका छन् र यसलाई गहिराइमा गएर लैजाने कुरामा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले कदम सुरु गरिसकेको छ।
हजुर।
भोलि एउटा डेलिगेट जान्छ।
हजुर।
हामी अलिक टाढा भयौँ, यसलाई छिटो गर्न पर्ने भएकोले। र अझै यो घटनाले हामीलाई के बताउँछ भने, म अस्ति भर्खर भुवनेश्वरमा गएर एउटा कार्यक्रम गरेर आएँ। त्यहाँ त्यत्रो स्टुडेन्ट विद्यार्थीहरू रहेछन्, त्यहाँ उनीहरू सङ्गठनसित जोडिने, सामाजिक चेतनाको विकास गर्ने, राजनीतिक दृष्टिकोणबाट अगाडि बढ्ने र आफूलाई सुरक्षित गर्ने विचारमा पनि हाम्रा नेपालीहरूको बिचमा अलिकति कमी देखिन्छ र यस्ता सङ्गठनभन्दा बाहिरका मानिसहरूमा बढी घट्ने गरेको छ।
हजुर।
त्यसकारण मैले तपाईँको यो च्यानल मार्फत एउटा त सरकारलाई चेतावनी दिन चाहन्छु कि आफ्ना नागरिकको जीवधनको सुरक्षा गर्नपर्छ, आफ्ना नागरिकहरूमाथि हुने उत्पीडनका विरुद्ध सरकारले ठोस कदम चाल्नपर्छ। तर अहिलेसम्म जे जति घटना घटेका छन् त्यसका विरुद्ध राजदूतावासले पनि केही गर्न सकेको छैन, मूल प्रवाहको आड लाग्छ। नेपाल सरकार पनि बोल्दैन, बोल्दै बोल्दैन, आवाजै उठाउन्न।
हजुर।
त्यो आवाज उठाउँदा बित्तिकै उसको सत्ताको स्वार्थ गुम्ने खतरा छ।
हजुर।
त्यसकारण साम्राज्यवादीको जुठो कलो चाटेर अगाडि यो शासन व्यवस्थाबाट नेपालीहरूको अधिकार सुरक्षित हुन सक्दैन। यसको निम्ति हामी सङ्गठित हुनपर्छ र हामीले हाम्रा बिचमा देखा पर्ने उत्पीडनका विरुद्ध लड्नपर्छ भनेर नै हामी यो अभियानमा लागेको हो नवीन सर।
हजुर। हजुर।
र अहिले पनि हामीले अब हाम्रो पहुँचमा भएका विद्यार्थीहरू र हाम्रो सङ्गठनको पहलमा यो घटनालाई पनि सत्य तथ्यमा पुर्याउनको निमित्त हामीले महत्त्वपूर्ण भूमिका खेल्छ मूल प्रवाह अखिल भारतीय नेपाली एकता समाजले।
हजुर। हस्, धन्यवाद। म फेरि कपिलजीतर्फ जान चाहन्छु। जस्तो यहाँले मूल प्रवाह अखिल भारत नेपाली एकता समाज भारतमा रहेका नेपालीहरूको अभिभावकीय भूमिका खेल्दै गरेको केही कुरा यहाँ राखिसक्दा कपिल खनालजी त्यो संस्थाको, त्यो सङ्गठनको उपाध्यक्ष भएको हैसियतले जस्तो प्रेमजीले केही कुरा यहाँ राखिसक्नुभयो, त्यहाँका विद्यार्थीहरू त्यो खालको सचेत नभएको कारणले, ज्ञान भएको कारणले घटना घटेको भन्ने खालको कुरा पनि राख्नुभयो। जस्तो एउटा प्रेम सम्बन्धभित्र बसेको व्यक्ति झगडा भयो, उसले कलेजमा मुद्दा हाल्यो, मलाई चाहिँ कसैले हेरेसमेन्ट गरिरहेको छ, मलाई बचाइदेऊ, मेरो रक्षा गरिदेऊ भन्ने खालको उसले प्रश्न गर्दै गर्दा भारतमा अब नयाँ कदम मूल प्रवाह नेपाली एकता समाजले, मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले कस्तो खालको जस्तो नयाँ युवा विद्यार्थीहरूलाई, नेपालबाट पढ्न जाने युवा विद्यार्थीहरूलाई वा भारतमै जन्मेका नयाँ नेपाली विद्यार्थीहरू, युवाहरूलाई कस्तो खालको चेतनाको विकासको योजना बनाइरहनु भएको छ कपिलजी?
धन्यवाद नवीनजी। वास्तवमा यस घटनाक्रमलाई हामीले यस विषयलाई केही कार्ययोजनाहरू बनाएका छौँ।
हजुर।
हामीले अहिले यसलाई सार्वजनिक गरेर तपाईँको मिडियाद्वारा हामीले यसलाई पछि सार्वजनिक गर्नेछौँ।
हजुर।
र भारतीय नेपालीहरूको हक हितको लागि हामीले जुन प्रकारको एउटा विद्यार्थीहरूलाई अहिले अखिल भारत नेपाली विद्यार्थी सङ्घ हाम्रो केन्द्रीय समिति गठन गरेका छौँ र यहाँ बसोबास गर्ने थुप्रै बसोबास गर्ने यहाँ एजुकेसन हासिल गर्ने यहीँका विद्यार्थीहरूका काम गर्ने मजदुरका छोरा उच्च शिक्षा हासिल गर्नुभएको छ र यो कन्डिसनमा हामीले विद्यार्थीहरूलाई एकत्रित गर्नुपर्छ भन्ने मनसायका साथ हामीले अखिल भारत नेपाली विद्यार्थी सङ्घ केन्द्रीय समिति गठन गरेका छौँ र यसलाई अहिले हामीले परिचालन गरिरहेका छौँ।
हजुर। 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 हजुर।
यदि वास्तवमा हामीले यो विद्यार्थीहरूलाई जनचेतना जगाउन सकेनौँ भनेदेखि, चेतना अगाडि बढ्न सकेन भनेदेखि यो हाम्रो समस्या झन् झन् जटिल बन्दै जानेछ र नेपाल सरकारले जुन प्रकारको मौन भएको छ, नेपाली जनताबाट जुन एउटा रेमिटेन्स खाएर आफ्नो सरकार चल्ने काम गरिरहेको छ, नेपाली जनता नेपाली स्टुडेन्टको उसले कुनै न मजदुरको न स्टुडेन्टहरूको न व्यवसायहरूको भारतीय नेपालीको कुनै यसले वास्ता नगरेको हुँदाखेरि हामी आफ्नै प्रकारबाट एउटा सङ्गठित तयार पारेर नेपाली विद्यार्थीहरूलाई सचेत बन्दै सङ्गठित बन्दै अगाडि लगिरहेका छौँ।
हजुर।
र यसै विषयमा जोड्दाखेरि एउटा के भन्दाखेरि जुन प्रकारको किट युनिभर्सिटीमा जुन एउटा घटना घट्यो त्यहाँ विद्यार्थीले आवाज उठाउनु हो, त्यो आवाजको त्यति मात्रै होइन, अब हामीले त कमसेकम सैकडौँ त्यहाँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको एउटा भविष्यको पढाइको विषय छ, उहाँहरूको भविष्य जोड छ। त्यस्तो विषयमा सरकारले के कदम खेल्छ त? र हाम्रो भनाइ के भन्दा उहाँहरूको भविष्यप्रति जुन प्रकारको एउटा खेलवाड भइरहेको छ, हजारौँ विद्यार्थीहरू एउटा आफ्नो भविष्यबाट वञ्चित हुन लागिरहेका छन्, त्यस विषयमा सरकारले गौर एउटा गम्भीरतासाथ लिनेछ र हामीले पनि त्यसलाई लागेको छ हाम्रो सङ्गठनले जबसम्म यसले न्याय पाउँदैनौँ र यदि जग्गा उनको अभिभावकहरूले हामीलाई साथ दियो भने हामी लगातार निरन्तर यो केसलाई अझै अगाडि बढाएर जान्छौँ। थुप्रै केसहरू हामीले हासिल गरेका छौँ, जित्न सफल भएका छौँ र यो केसलाई पनि पक्कै पनि यहाँ मूलप्रवाह अखिल भारत नेपाली एकता समाजले यो केसलाई अगाडि बढाउनेछ र आगामी कार्यक्रमहरूलाई हामीले केही समयपछि हाम्रो यो मिडियाद्वारा हामीले तपाईँहरूको साथ सार्वजनिक गर्नेछौँ भन्ने मेरो यही नै आशा छ।
हजुर। हजुर।
नवीनजी।
कपिलजी, जस्तो यहाँ केही कुरा राख्दै गर्दा विद्यार्थीहरूलाई पनि चेतनाको विकास गराउने कुराको जुन अथवा सङ्गठित गर्ने कुरा जुन यहाँ राख्दै हुनुहुन्छ, तपाईँको विद्यार्थी सङ्गठन धेरै फस्टाएको देखिँदैन भारतमा। जस्तो विद्यार्थी त थुप्रै हुनुहुन्छ भारतमा, तर पनि तपाईँहरूले यो सङ्गठनमा इन्भल्भ गराउन नसक्नुको एउटा समस्या के हो, या विद्यार्थीहरूले त्यो खालको चासो नराख्न सक्? किनकि एउटा जीवनसँगको सवाल छ, सङ्गठनमा सङ्गठित भइसकेपछि विद्यार्थीहरू चेतनाको विकास गरिसकेपछि जीवन जिउन सकिन्छ। जस्तै एउटा सामान्य प्रेम सम्बन्धमा रहेको एउटा बहिनीले आत्महत्या गरिन्, त्यो कुनै ठुलो विषय थिएन। प्रेम सम्बन्धभित्रमा हेरेसमेन्ट भयो गर्यो भयो र उसले आत्महत्या गर्नुपर्ने कारणै देखिँदैन यहाँ। तर पनि के भन्दा उसको मनोबल कमजोर भएको कारणले, ऊभित्र शिक्षा नभएको कारणले, हिम्मत नभएको कारणले यो समस्या आएको देखिन्छ। ऊ त्यहाँ छोडेर नेपाल गएर बस्न पनि सक्थे, बाबुआमासँग सम्पर्क गरेर मलाई यहाँ यस्तो समस्या भइरहेको छ भन्ने खालको कुरा गरेर नेपाल गएर बस्न पनि सक्थिन्। तर एउटा प्रेम सम्बन्धभित्रै पनि सामान्य समस्याले लिएर अहिले भर्खर प्रकृति लम्सालको घटना मात्रै नभएर धेरै के भन्छ युवा युवती हत्या गर्न परेको अथवा गरेको देखिन्छ। सङ्गठनले यो यस्ता कुराहरूलाई कसरी मजबुत बनाउन सक्छ अथवा चाहिँ मजबुत बनाउँदै लैजानुहुन्छ तपाईँहरूले?
सर्वप्रथम त हजुरले जो सोध्नुभयो प्रकृति लम्सालको विषयमा सामान्य प्रेम सम्बन्ध भन्ने विषयलाई वास्तवमा त्यसलाई हामीले त्यसै हल्का पारा लिन मिल्दैन।
हजुर हजुर
किन भन्दाखेरि उसले बार बार प्रशासनसँग 6 महिना पहिलेदेखि नै मलाई टर्चर गरिरहेछ, समाधान गरियोस् भन्ने कुरालाई उनले आवाज उठाइरहेछन्।
हजुर
उनले त्यहाँ अब्जेक्सन दिने, निवेदन दिने कामहरू गरिरहेछन्।
हजुर
त्यो खास गरेर एउटा टर्चर गरिसकेपछि आफ्नो इज्जतको लागि भए पनि मान्छेले आत्महत्याको रहँदैन।
हजुर हजुर
त्यो उहाँको एउटा मनोस्थिति कमजोर भए तापनि यो एउटा सामान्य प्रेम प्रसङ्ग मात्रै नभएर उसमाथि भएको टर्चर हो, उसमाथि भएको जुन प्रकार टर्चर गरियो र त्यसले गर्दाखेरि उसलाई आत्महत्या हो या हत्या त्यसलाई बाध्यता बनाउने काम हो।
हजुर हजुर
त्यस कारणले गर्दा मान्छेलाई यो प्रेम प्रसङ्गको विषय लिएर त्यो केसलाई हल्का पार्न हामी चाहँदैनौँ। जुन प्रकारको गल्ती गरियो यो गम्भीर घटना हो, यसलाई त्यो हामीले हल्का पारा लिन मिल्दैन।
हजुर
र विद्यार्थीहरूले वास्तवमा भन्नुहुन्छ भने नेपाल आएका विद्यार्थीहरूले अलिकति त्यहाँ हुने खानेको छोराछोरीहरू बाहिर कलेज पाएर आएका हुन्छन्, उहाँहरूले सङ्गठनमा आबद्ध हुनुभन्दा नि आफ्नो भविष्य सम्बन्धी ध्यान चासो दिएको हामीलाई लाग्छ। तर वास्तवमा त्यो उहाँहरूको एउटा अशिक्षाको कमजोरी हो, उहाँको एउटा सामाजिक सङ्गठनको भावनाको कमजोरी हो त्यो हुँदा। र यहाँ भारतमा बसेका विद्यार्थीहरू जो छन्, हामीले पहिले यो अखिल भारतीय नेपाली विद्यार्थी सङ्घ थियो, यो त्यो विद्यार्थीको अभावले गर्दा विघटन भयो। विघटन भइसकेपछि फेरि हामी यो सातौँ अखिल भारत सम्मेलन हामीले गऱ्यौँ। त्यो सम्मेलनमा फेरि हामीले विद्यार्थी सङ्घको पुनर्गठन गऱ्यौँ र उसलाई अहिले हामीले केन्द्रीय स्तरका भेलाहरू गरेर अहिले यसलाई हामी गर्दैछौँ।
हजुर
जुन प्रकारको हामीले जानुपर्ने हो, जुन प्रकार विद्यार्थीमा जानुपर्ने, हामी त्यसरी पुग्न सकेका यो सत्यता हो।
हजुर
फेरि पनि हामी प्रयास गर्दैछौँ ताकि यहाँ नेपाली विद्यार्थीहरूलाई सही सचेत गराउँदै यो सङ्गठनलाई अझै सशक्त बनाएर आफ्नो सुरक्षा आफै गर्न, आफ्नो अधिकार आफै माग्न सक्ने क्षमता प्रदान गर्नेछन् भन्ने हामीलाई आशा र विश्वास छ।
हजुर। हस्, धन्यवाद। म प्रेमजीतर्फ जान चाहन्छु। जस्तो यहाँले मैले व्याख्या गर्दै गर्दा प्रेम सम्बन्धबाट हुने मृत्यु एउटा बुझाइमा सामान्य हो, घटना भइसकेपछि त्यो एउटा अप्ठ्यारो विषय हो। अहिले त एउटा चाहिँ अन्तर्राष्ट्रिय मुद्दाको रूप नै बनिसकेको छ। जस्तो नेपालका विद्यार्थीहरू इन्डिया पढ्न गए, इन्डियाबाट मात्रै यो कुरा नउठेर जस्तो हामी जापानबाट पनि यो विषयले चासो लिइरहेका छौँ, किनकि हाम्रो नेपालप्रति अपमान भएको छ, हामी नेपालीप्रति अपमान भएको छ। एउटा सामान्य विषयलाई लिएर कलेजले चाहिँ केयर नगरिदिएको हुनाले एकजना बहिनीको जसले आफ्नो जीवनलाई सुन्दर बनाउनको निमित्त, परिवारलाई खुसी पार्नको निमित्त उनले चाहिँ अध्ययन गर्दै थिइन् र उनको मृत्यु हुन पुग्यो। यो हामीले पनि गम्भीर रूपले लिएका छौँ र त्यो बहिनीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। हामी टिमको तर्फ, नेपाल सन्देश जापानको तर्फबाट यहाँ फेसबुक लाइभमा थुप्रै साथीहरूले हेरेर बसिरहनु भएको छ। म भन्न चाहन्छु भारतव्यापी रूपमा यसलाई चाहिँ सेयर गरेर यसलाई चाहिँ अनलाइनको माध्यमबाट पनि यो आन्दोलनले अझ सशक्त बनाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूले अझै सेयर गरिदिन चाहन्छु। म प्रेमजीतर्फ के प्रश्न गर्न चाहन्छु भन्दा, जस्तो कपिलजीले केही कुरा स्पष्ट राख्नुभयो, हामी हाम्रो कमजोरी हो, कमजोरी महसुस गरेका युवा विद्यार्थीहरूलाई अलिकति सङ्गठित नबनाउन सक्नुको कारण, तर भारतमा हिन्दी बोल्ने एउटा के भन्छ चलन, नेपालीहरूले हिन्दी स्कुलमा पढ्न पर्ने भएको कारणले नेपाली सङ्गठनमा सङ्गठित नभएको हो कि या तपाईँहरूले प्रयास नगरेको हो? प्रेमजी, म तपाईँतर्फ आउन चाहन्छु प्रश्न लिएर।
धन्यवाद नवीन सर। हामीले लगातार गरिरहेका छौँ र हामीले जानकारी प्राप्त हुने ठाउँमा चाहे हिन्दी होस्, नेपाली, इङ्ग्लिस जुनसुकै भाषामा बोले पनि नेपाली विद्यार्थीहरूलाई भेटेसम्म हामीले उनीहरूलाई सङ्गठित गर्ने अभियानमा हामी लागेका छौँ।
हजुर हजुर
पहिला विद्यार्थी सङ्गठनको बेग्लै स्वरूप थियो, अहिले भारत सम्मेलनपछि त्यसलाई विभागको गरियो, फेरि अहिले त्यसलाई स्वतन्त्र जानकारी बढाउने हामीले निर्णय गरेका छौँ र हामीले भेटेसम्मका ठाउँमा कलेज युनिभर्सिटीहरूमा हाम्रा सङ्गठनहरू स्थापित छन्।
हजुर हजुर
र अब यो भुवनेश्वरको घटना मैले अघि भनिहालेँ, म अस्ति भुवनेश्वरमा एउटा कार्यक्रममा गएँ, त्यहाँ त्यत्रो विद्यार्थीहरू रहेछ, तर उनीहरूसित हाम्रो सम्पर्क भएन।
हजुर
र यो घटनाले हामीलाई अरू थप युनिभर्सिटीहरू सबै स्टेटमा कहाँ कहाँ युनिभर्सिटीहरू छन्, कुन कुन ठाउँमा नेपालीहरू छन्, यी सबैलाई चाहिँ समेट्ने उसमा जान पर्ने एउटा व्यवस्था बाध्यता हामीलाई गराएको छ।
हजुर हजुर
र हामीले यस बारेमा हामीले पहल कदमी नलिएको भन्ने कुरा होइन, हाम्रो बेसरी पहल कदमी अगाडि बढिरहेको छ र यो घटनाले हामीलाई थप ऊर्जा प्रदान गरेको छ सङ्गठनलाई व्यवस्थित बनाउने बारेमा।
हजुर हजुर।
नवीन सर।
हस्, म गिरिराजजीतर्फ जान चाहन्छु। गिरिराज, हिजो र आजमा तपाईँले त्यहाँ गएर उपस्थित हुनुभएको र त्यहाँ तपाईँले फोन मार्फत सम्पर्क गर्दै गर्दा तपाईँहरूले अहिले फोनमा कस्तो खालको व्यवहार गरिएको छ र तपाईँहरूले अगाडि कस्तो खालको कदम चाल्दै हुनुहुन्छ?
अनि ठिक छ।
किनकि तपाईँहरू स्थानीय रूपमा अलिक नजदिक भएको कारणले त्यो घटनासँग अलि बेसरी भिजिनु भएको छ। जस्तो कपिलजीले फोन मार्फत कुरा गरिरहनु भएको छ, प्रेमजीले सङ्गठनको जिम्मा त्यहाँ भएको कारणले साथीहरूसँग सम्पर्क गरेर आन्दोलनलाई चाहिँ अलि ठुलो रूप लिनको लागि निर्देशन गरिरहनु भएको छ। गिरिराजजी, तपाईँ त्यहाँ भएको कारणले के बुझ्नु भएको छ अहिले तत्काल?
अहिले हामी हिजोदेखि त्यहाँ गइएको छ नै। अब हिजो अस्तिसम्म त्यो पीडितको साथमा हस्पिटलमा थियो, उनीहरूलाई चाहिँ त्यो डेट त्यहाँ सरकारको राज्यद्वारा अब त्यहाँ उहाँसँग पुग्ने अब व्यवस्था भयो।
हजुर
त्यो पीडितबाट आएको थियो कि व्यवस्था हामीलाई क्षतिपूर्ति हुन सक्छ सक्दैन भन्ने कुरो आएको थियो। हामीले यदि तपाईँलाई न्याय चाहियो कि तपाईँ क्षतिपूर्ति चाहिएको हो, यदि न्याय चाहिएको भने अब त्यो छुट्छ त्यो बदमासहरू, न्याय चाहिएको पनि अब त्यो क्षतिपूर्ति कुरा नगरौँ, यदि क्षतिपूर्ति कुरा गरौँ हुँदैन, त्यो बदमास छ, त्यसले गर्दा यो कुरा नगरौँ भने ठिक छ, अब टाढा भयो हजुर लाग्नुलाई त्यो नउम्कियोस् भन्ने कुरा उहाँले गर्नुभएको थियो।
हजुर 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 हजुर
फेरि एम्स हस्पिटलमा गएर उहाँहरूको साथमा त्यो एडिएम, त्यसमा पुलिस कमिसनर सबै ठुल्ठुला त्यहाँ अफिसर पत्रकारहरू सबै आएका थिए।
हजुर
त उनीहरूसँग केही मोटामोटी कुराकानी भयो र तिनी मेन अब सरकारले तिनको व्यवस्था सरकार राज्य सरकारले त्यसलाई व्यवस्था मिलायो उहाँसँग पुग्नलाई। गइसकेपछि अलिकति त्यहाँ उहाँको आफन्तहरू पनि अलिकति किन डराजस्तो हामीले महसुस गरिरहेको। हेर्नुहोस्, जसरी हामी पहिलो दिनमा हामी उहाँसँग मिसेर कुराकानी गरिएको थियो, जुन हिसाबले उहाँको कुरो आएको थियो, उहाँ गइसकेपछि हामीभन्दा पहिले गएर उहाँहरू चाहिँ बसिसक्नु भएको रहेछ।
हजुर
अब एउटा कोठामा बसेको पुलिस अफिसर एडिएम तिनी सब बसेर कुराकानी भइरहेको थियो, हामीसँग कुराकानी भयो, तर त्यसरी चाहिँ खोलेर गर्नु भएन।
हजुर
त मैले ल ठिक छ हामी बसेर एउटा फोटो पनि ल्याउँ भने फोटो लिन पनि अलिकति डराउनु भएको थियो। जसरी अब आवाज उहाँको कमी थियो, त्यसले के एउटा सङ्केत गर्छ, उहाँहरूलाई कुनै आश्वासन दिएर केही अगाडि नआउनु भन्न खोजेको थियो, के नपाइएन। हामी आइसकेपछि बक्समा प्याकिङ त लास्टले प्याकिङ गरिसकेपछि आइयो 4 बजी उहाँ छुट्यो। हिजो 7 बजीको फ्लाइट थियो। उहाँहरूलाई हामी आउनुपर्छ भने हामी बिहान आउँछौँ भन्दाखेरि उहाँले नै नआउनुलाई, हामी 3 बजी निस्किन्छौँ, 2 घन्टा पहिले आएर व्यवस्था गराएर हामी जाने कुरो हुन्छ भन्ने कुराहरू उहाँ भयो सर।
हजुर हजुर
त्यसपछि अब हामी अब हाम्रो कुरो यही चलेको, हामी जस्तै लामाज्यू र हामी रेकमज्यू बसेर हाम्रो पनि एउटा हाम्रो तर्फबाट एउटा जानुपर्ने हो ज्ञापन पत्र के हो कसो माथि सोध्नुपर्छ भन्ने कुरो आएको थियो।
हजुर।
त्यो सोचेको थियौँ हामीले, झन् आजै समय आयो, प्रेम सरले पनि भन्नुभयो, कवि सरले पनि भन्नुभयो, एउटा धनवीर सरले बनाउँदै हुनुहुन्छ, त्यहाँ हजुरले भोलि गएर त्यो उसले ज्ञापन पत्र दिनुपर्छ भन्ने खबर आएको छ। त्यसपछि अब के कदम चाल्नुपर्छ, अब हजुरहरूको सबैको सल्लाहबाट फेरि उहाँ गएर फेरि बुझ्न पर्ने छ। र अहिलेको माहौलमा फेरि सुन्नेमा आएको छ, जसले कारवाही गरेको थियो निकालेको थियो, फेरि तिनीहरूलाई चाहिँ फेरि स्थान दिएको छ भन्ने, पुनर्बहाली गरेको छ भन्ने खबर आएको छ। कहाँसम्म सत्यता हो त्यो बुझ्न जान बाँकी छ सर।
हस्, कपिलजीतर्फ जान चाहन्छु।
हेर्नुहोस्,
कपिलजीले अघि नै केही कुरा राखिसक्नु भएको छ, जस्तो बाहिर निकालिएको विद्यार्थीहरूलाई फेरि बोलाएर आफूले कमी कमजोरी गरेको महसुस साइन गराएर भित्र प्रवेश गराएको कुरालाई उहाँले चाहिँ छलफल गर्दा, फोनमा छलफल गर्दा त्यसलाई सुधार गरिएको छ भन्ने कुरा आएको छ। र कपिलजी, अब अन्तिम सङ्गठनले कस्तो तहको आन्दोलनलाई अगाडि बढाउँछ?
धन्यवाद नवीनजी। हामीले यो आन्दोलनलाई मैले अहिले भनिसकेँ, यदि अभिभावकहरूले यसलाई साथ दिनु भनेदेखि आन्दोलन हामीले अगाडि बढाउँछौँ। जस्तै अब मैले अहिले पनि भनिसकेँ, हिमाचलको विषय लिएर 2015मा एकजना महिलाको 28 वर्षको महिला, बर्दियाको महिलालाई हरियाणा राज्यको रोहतक स्टेटमा एउटा सामूहिक बलात्कार गरेर हत्या हुने काम भयो।
हजुर
त्यसलाई हामीले 7जना 9 जना मध्येमा एकजनाले आत्महत्या गर्यो, एकजना नाबालिग र 7 जनालाई गिरफ्तार अहिले पनि ती जेलमा छन् र हाइकोर्टले उनीहरूबाट 50-50 लाख असुली गरेर हरियाणा सरकार र पीडित परिवारलाई दिने भन्ने फैसला गराएको छ। हामी दिउँसै केन्द्रबढी बाह्र हेरेको थियौँ। यो एउटा सफलताको पछाडि मूल प्रवाह अखिल भारत नेपाली एकता हात छ। यसलाई पनि यदि अभिभावकहरूले साथ दिन भने यो केसलाई हामीले पक्कै पनि अगाडि बढाउँछ भन्ने हामीलाई आशा विश्वास छ। मैले त्यहाँ विद्यार्थीहरूसँग, त्यहाँको भाइस चान्सलरसँग मेरो सम्पर्क भइरहेछ। विद्यार्थी साथीहरूसँग कै मेरा कुराकानी हामीले सम्पर्क ल्याइरहेका छौँ। आगे थप जानकारी पनि हामीले पाउँछौँ। थुप्रै कुराहरू अनौपचारिक कुराहरू धेरै आएका छन्, तर त्यस विषयमा हामी जान चाहँदैनौँ। ठोस मूर्त रूपमा हामीले सामने जो आउँछ त्यस विषयलाई हामी अगाडि बढ्छौँ र यो केसलाई यही मात्रै होइन, भारतीय कुनै पनि स्थानमा भएको केसहरूलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले, चाहे तपाईँ पूर्वोत्तरमा मारिएका नेपालीको विषय लिनुहुन्छ, चाहे हिमाचलमा मारिएका नेपालीको विषय लिनुहुन्छ, चाहे उनी नोकरी बर्खास्त गरेको कुनै पनि उसलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले जानकारी पाए अनुसार यो एउटा अभिभावकको रूपमा काम गरिरहेको छ र आगामी दिनहरूमा पनि भारतीय नेपालीहरूको हक हितको लागि यो मूल प्रवाह अखिल भारत नेपाली समाज हमेसा सदा तत्पर भएर रहनेछ र एउटा अभिगार्जनको रूपमा काम गर्नेछ भन्ने हामीलाई आशा विश्वास छ। जुन प्रकारले हजुरले मलाई यो बोल्न दिनुभयो, जुन प्रकारको एकता समाजको गतिविधि र भुवनेश्वर किट युनिभर्सिटीको विषयमा जानकारी दिन पाउनु, तपाईँको च्यानलहरूलाई तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु।
म फेरि आउँछु, अझै प्रेमजीतर्फ जान चाहेँ। जस्तो प्रेमजी, मूल प्रवाह अखिल भारत नेपाली एकता समाज भारत स्थित नेपालीहरूको हक हितको पक्षमा लड्ने एउटा सङ्गठन, अभिभावकीय भूमिका खेलिरहेको धेरै लामो समयदेखि देखिन्छ। जस्तो हिजो हेमराज आरुषि हत्याकाण्डको विरुद्धमा पनि स्वयं म आफै भारतमा बस्दा पनि मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले त्यो आन्दोलनको आयोजना गरेर हामी सबै त्यो आन्दोलनमा सरिक हुन अवसर पाएका थियौँ र त्यो लडाइँ, त्यो आन्दोलन र त्यो न्याय पाउने व्यक्तिले न्याय पाओ र जसले त्यो घटना घटाएको थियो त्यो अहिले पनि जेलमा होला सायद भन्न सायद होला। र जस्तो भारत स्थित नेपालीहरूको हक हितको लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएको यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाज जुन सङ्गठन छ, यसले अझै महत्त्वपूर्ण भूमिका खेल्ने विषयमा के छ? जस्तो अझै पनि नेपालीहरूको जीव ज्यानको सुरक्षा भइरहेको देखिँदैन।
धन्यवाद नवीन सर। मैले अगाडि पनि तपाईँलाई बताइसकेँ, नागरिकहरूको जिम्मा लिने दायित्व राज्य व्यवस्था सरकारको हो।
हजुर, हजुर,
नेपाल सरकारले त्यो दिशामा पहल गर्न सकेन। आफ्नो शासन र स्वार्थ पुरा गर्नको निम्ति साम्राज्यवादी दलालहरूको कलो चाट्ने काममा ध्यान दियो र सरकारले गर्ने काम विदेश स्थित नेपालीहरूको नेपाल सरकारले गर्न पर्ने काम र जिम्मेवारी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले वहन गर्दै आएको कुरा यहाँलाई थाहा छ। हामी 45 वर्षबाट लगातार सङ्घर्ष गरेका छौँ। हिमाचलमा लडाइँ लड्यौँ, दिल्लीको आरुषि काण्डमा हामी लडाइँ लड्यौँ, पूर्वोत्तर भारतमा लड्यौँ, यहीँ हैदराबादमा पनि कैयौँ घटनाहरू घटे लड्यौँ। हामी जहाँ जहाँ छौँ ती ती ठाउँमा हामी लगातार सङ्घर्ष गरिराखेका छौँ र अहिले भर्खरै पनि हामीले केन्द्रीय समितिको बैठक सम्पन्न गरेर आएका छौँ। अब अहिले विभिन्न ठाउँमा कोही ठाउँमा रासन कार्डको बारेमा नेपालीलाई सताउने, आधार कार्डको बारेमा सताउने, ब्याङ्कको खाताको उसलाई लिएर सताउने, यी सबै जटिलताहरू नेपालीहरूको बिचमा थपिँदैछन्। हिजो सत्तामा हिजो दलालहरूले गुन्डाहरूले सताउँथे भने अहिले यो साम्राज्यवादी व्यवस्था अन्तर्गत सुनियोजित रूपबाट कानुनी रूपबाट नेपालीहरूलाई झन सताउने अभियान भारत सरकारले सुरु गरेको छ। अब यसका विरुद्ध नेपालीहरूको सुरक्षाको विषयलाई लिएर, अधिकारको विषयलाई लिएर अब हामीले एकातिर भारतका सबै राज्यहरूमा सङ्घर्ष गर्ने, मुख्यमन्त्रीहरूलाई ज्ञापन बुझाउने, अर्कोतिर नेपालीहरूको रेमिट्यान्सबाट दिल्लीमा दूतावास बसेको छ, नेपाली दूतावास, त्यसले यी सबै घटनाहरूमा भूमिका खेल्न सक्दैन र मूल प्रवाह अखिल भारतीय नेपाली एकता समाजको आड ल्याउँछ, यसलाई झगझगाउने र मुलुकभित्र गएर शासन व्यवस्थालाई पनि राज्यभित्र बसेको जुन शासकहरू छन् उनीहरूलाई घचघचाउने, प्रधानमन्त्रीको ढोका घचघचाउने। अहिले प्रवासी नेपालीहरूको हक अधिकारको बारेमा सरकारको दायित्व के हो? आफ्ना नागरिकहरू दिनदारै कुटिएका छन्, हत्या भएका छन्, अथवा तपाईँको कैयौँ शास्ति खसेको खेप्न परेको छ। यो अवस्थामा यो सत्तामा बसेका सत्ताधारीहरूको जिम्मेवारी के हो? त्यो बारेमा हामीले एकातिर नेपाल सरकारलाई घचघचाउने र भारत सरकारलाई पनि 1950 को सन्धिले तय गरेका नियमहरूलाई, कानुनहरूलाई पक्रेर नेपालीहरूले पाउने अधिकारलाई सुनिश्चित गर्ने अभियानमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज सशक्त प्रकारले अगाडि बढ्ने निर्णय अहिले गरिसकेको छ।
हजुर
नवीन सर, मैले तपाईँले सोध्नुभन्दा पहिला अर्को एउटा तपाईँको मार्फत अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
भारतमा नेपाल सरकार, मैले भनिसकेँ, विदेश स्थित नेपालीहरूको बिचमा नेपाल सरकारले गर्न नसक्ने काम मूल प्रवाह अखिल भारत नेपाली एकता समाज र अन्तर्राष्ट्रिय नेपाली एकता समाजले गरेको छ।
हजुर
यो सबै नेपाली नागरिकहरूलाई पनि थाहा भएको विषय हो।
हजुर हजुर
त्यसैले भारतमा आफ्ना विद्यार्थीहरूलाई, छोराछोरीहरूलाई कलेजमा भर्ती गर्न, एडमिसन गर्न आउने भन्दा पूर्व मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका साथीहरू, हाम्रो सङ्गठन भारतका सबै स्टेटमा सबै सहरमा स्थापित छ।
हजुर
त्यहाँ सम्पर्क गर्ने, त्यो कलेजको अवस्था के हो, यी सबै कुरामा बुझेर एकता समाजको सहयोग लिउने कुरामा पनि यो फेरि तपाईँको च्यानल मार्फत सबैलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु नवीन भाइ।
हजुर।
ल फेरि
हस्, धन्यवाद। म कपिलजीतर्फ जान चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। यो विषयमा फेरि हामीले अर्को कार्यक्रम बनाएर अन्तिम निचोड के लिन्छ त यो आन्दोलनले अथवा चाहिँ मूल प्रवाहको आन्दोलन कहाँसम्म पुग्छ भन्ने बारेमा पनि कुरा गर्न सक्छौँ। किनकि अहिले जस्तो कपिलजीले अघि नै यो कुरा एउटा कुरा राखिसक्नुभयो, अभिभावकले यदि चाहिँ भूमिका निभाइदिने, खेलिदिने हो र उहाँहरूको चासो हुन्छ भने हामी यो आन्दोलनलाई अझै सशक्त रूपमा अगाडि बढाउन सक्छौँ भन्ने खालको कुरा राखिसक्नु भएको छ। जस्तो प्रतीक लम्सालको लास नेपाल गएर आज दाह संस्कार पनि भएको खबर मिडिया आएको छ। कपिलजी, जस्तो राजदूतावासको भूमिका कस्तो रहेको छ? यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाज भन्दा पहिल्यै त्यो ठाउँमा गएर त्यहाँको विषयवस्तुले बुझ्न चासो कसले राख्यो, मूलले राख्यो या नेपाली राजदूतावासले राख्यो? अहिले कस्तो खालको भूमिका खेल्दैछ, तपाईँको जानकारीमा के छ?
हेर्नुहोस्, सबभन्दा पहिले त मैले यो घटनाको बारे जानकारी पाइसकेको थिएँ र हामीले यहाँ निरीक्षण गरिसकेका थियौँ।
हजुर
तपाईँहरू एक फोन गरेर त्यहाँ गएर त्यो प्रश्न मिल्नुहोस् भन्ने कुराहरू यहाँबाट गिरिराजज्यूलाई, रेकमज्यूलाई हामीले जानकारी दिइसकेपछि उहाँ जानुभयो र त्यसपछि मलाई राजदूतबाट फोन आयो, कपिलजी यदि त्यहाँ तपाईँहरूको कसैको सङ्गठन रहेनछ, त्यहाँ सङ्गठन तपाईँको के कस्तो छ भन्ने कुरा गरेँ, यस्तो यस्तो घटना घट्यो भन्ने कुरा त मैले यो कुराहरू जानकारी पाइसकेका छौँ र त्यहाँ हाम्रो एउटा प्रतिनिधि साथीहरू जानुभएको छ, त्यो छानबिनको लागि के कसो हुन्छ भनेपछि उसो भए तपाईँले हामीलाई जानकारी दिनुहोस् न भन्ने कुराहरू गरेँ।
हजुर हजुर हजुर
हाम्रो 18 तारिकको हाम्रो साथीहरू त्यहाँ पुगेर छानबिनको लाग्नु र 19 तारिकको बल्ल त्यहाँको एसपी र एसएसपी भएर त्यहाँ जाने कामहरू गरे। त्यो भन्दाखेरि यहाँ दूतावास के छ भन्नुहुन्छ भन्दाखेरि यो भारतको दूतावास, भारतीय नेपाल दूतावास नेपाली जनताको भन्दा पनि कसरी चाकरी पर्छ भन्ने तपाईँलाई म एउटा घटना दिलाउँछु।
हजुर
लगभग 8-10 महिना पहिले पूर्वोत्तरको मेघालयमा 3जना नेपालीको टाउको काटेर हत्या गर्ने कामहरू हात पछाडि बाँधेर हेर्नुहोस्।
हजुर
त्यति बेला मैले जब राजदूतावासलाई सोधेँ तपाईँको के कन्डिसन छ भन्दाखेरि उहाँले भन्नुहुन्छ त्यहाँ हामी पुग्न सकेका छैनौँ, बरु त्यसको जानकारी दिनुहोस् भनेर हामीलाई भन्नुहुन्छ।
हजुर।
हेर्नु, त्यहाँको डिएसपीसँग कुराकानी गरिसकेपछि हामीले एउटा ज्ञापन पत्र बनाएर त्यहाँका अध्यक्ष र सचिवलाई त्यहाँ पठाएर त्यो दाह संस्कार गर्ने कामहरू हामीले गऱ्यौँ। त्यो हुँदाखेरि यहाँ भारत सरकार, भारतीय नेपाल दूतावासले नेपाली जनताहरूको समस्यालाई सुनेर पनि अनसुनाइ गर्ने कामहरू गर्छ। कैयौँ चिजहरू हामीले लिएर गएका हुन्छौँ उहाँहरूको बिचमा यस्ता समस्याहरू लिएर, तपाईँहरूको सङ्गठन छ, हाम्रो त दिल्ली स्थिति छ, तपाईँहरू भारतव्यापी रूपमा हुनुहुन्छ भन्ने कुरा हुन्छ। र कैयौँ चिजहरू उहाँहरूले फरवर्ड कोही त्यहाँ गयो भने एक त समाज छ मूल प्रवाह, त्यहाँ जानु भने तपाईँको समस्या समाधान हुन्छ भन्ने प्रकारका कैयौँ केसहरू हाम्रो सामने आएका छन्। त्यसले गर्दाखेरि भारत दूतावास, भारतीय नेपाली दूतावासको आउँदा नेपाली जनताको के हो भन्दै हाम्रो मूल प्रवाह अखिल भारत नेपाली एकता समाज जुन प्रकारको एउटा भूमिका खेलिरहेको छ, यस्ता थुप्रै घटनाहरूलाई अभिभावकले साथ दिएको सम्म, पीडित पक्षले साथ दिएको सम्म केसलाई सफल पार्न सफल भइरहेका छौँ। आगामी दिनहरूमा पनि साथ दियो भनेदेखि हामी उहाँहरूलाई एउटा दिन चाहन्छौँ, जो प्रकृति लम्सालको जो मृत्यु भयो, जो हास्यास्पद प्रकारको मृत्यु भयो र उहाँको परिवारहरूलाई, उहाँको लागि एउटा शोक श्रद्धाञ्जली दिँदै उहाँको परिवारहरूलाई पनि हामीले एउटा संवेदना प्रकट गर्न चाहन्छौँ। र बाँकी कुरो अब समस्या के हो भन्दाखेरि जब समस्या सामने आउँछ पहिले हामीले यो नीति बनाउँछौँ भनेर हिँड्न भन्दा पनि हावाको झोका देखेर बाटोलाई परिवर्तन गर्नुपर्छ भन्छन्। त्यस्तै तर जब समस्या सामने आउँछ त्यसपछि योजना कार्यक्रमहरू बनाएर जाने कुरा हुन्छ।
हस्, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामी यो पनि अनुरोध गर्न चाहन्छौँ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका प्रतिनिधिहरूसँग कि केही घटनाहरू निचोड के निस्किन्छ हामीलाई पनि जानकारी गराउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
नवीन
र हाम्रो फेसबुक लाइभमा झन्डै झन्डै 70 देखि 80 जनाको बिचमा साथीहरूले हेरिराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई यो फेसबुक पेज फलो गरेर पनि सहयोग गर्नुहोला, किनकि यस्ता घटनाहरू हामीले पटक पटक उठाउने गरिरहेका छौँ। विदेशमा बस्ने नेपालीहरूको पक्षमा अथवा चाहिँ घटनाको पक्ष विपक्षमा यस्ता घटनाहरू र नेपालको समसामयिक राजनीतिक घटना परिघटना पनि प्रत्येक हप्ता 15 कार्यक्रम गर्ने गर्छौँ। सम्पूर्ण साथीहरूले फेसबुक फलो गरेर पनि साथ दिन र सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र उपस्थित सबैमा धन्यवाद दिन चाहन्छु। र अन्तिम प्रश्न म गिरिराज परिवारजीको तर्फ जान चाहन्छु। गिरिराजजी, अब तपाईँहरूले जस्तो तपाईँले अघि नै एउटा कुरा त राखिसक्नुभयो, अब केन्द्रबाट, संस्थाको केन्द्रबाट, सङ्गठनको केन्द्रबाट एउटा पत्र आउँछ र हामीले त्यो चाहिँ बुझाउने भन्ने कुरा गर्नुभएको छ। तपाईँहरू त्यहाँ कहिले उपस्थित हुनुहुन्छ अब?
हामी शनिबारसम्म उपस्थित हुन्छौँ, पर्सिसम्म।
हजुर हजुर, कस्तो खालको भूमिका रहन्छ त्यहाँ? आन्दोलन जुलुस गर्ने खालको भूमिका अथवा चाहिँ योजना के छ तपाईँहरूको?
अब योजना भनेको अब अन्तिममा त्यो के हो, तिनी जुन दुर्व्यवहार राष्ट्रलाई चुनौती दिएर बोल्नेहरूलाई चाहिँ त्यो कारवाही निष्कासन गरेको भन्ने कुरो चाहिँ त्यो गरेको खबर आएको छ। फेरि कतिपय अवस्थामा बहाली गरेको छ भन्ने पनि सुनि एक दुईजनाले मलाई भन्दै थिए, त्यो के हो त्यसलाई बुझ्न जानु छ।
हजुर
र अरू कुरो जुन विद्यार्थीमाथि गरेको र त्यसलाई फेरि बोलाउँछौँ, बिना शर्त बोलाउँछौँ भन्ने कुरा नै आएको थियो।
हजुर
अब तिनीमाथि घटेको घटनालाई अब तिनीलाई त्यसैले राजनीतिक रूपमा आएको छ र राजनीतिक रूपले राजनीतिक हिसाबले तिनीहरूलाई लिडिङ गरेका छन्। के हो त्यो बुझ्न, क्लियर बुझ्न पाइएको छ। त्यो बुझ्नको निमित्त अब हामी जान्छौँ र अब एसडिएमलाई अब त्यहाँ ज्ञापन पत्र दिइसकेपछि कस्तो प्रकारको हुन्छ त्यहाँ हामी लाग्ने कुरो छ। र अहिले कहीँबाट हामी आज अफिसमा पनि मोटामोटी चर्चा भएको थियो, कतिपयले त्यहीँकै स्थानीय पब्लिकले भनिरहेका छन् यिनीहरूले पहुँच भएको मान्छे यिनीहरूले दबाइहाल्छन्, तर नकसिने हुँदैन। अब हामीलाई पनि अब चित्त बुझेको छैन भन्ने उनकै मान्छेहरूबाट त्यो कुरो आइरहेको छ सर। अब प्रत्यक्ष उहाँबाट आएका कुराहरूमा अहिले मिडियाले ल्याएको कुरामा धेरै फरक हुँदै गइरहेको छ।
हजुर,
यसमाथि धेरै अब हामीलाई पनि एकदम अफसोस लागिरहेको छ सर।
हस्
अगाडि अब हाम्रो साथी प्रतिनिधि मण्डलहरू गएर ज्ञापन पत्र दिइसकेपछि के कस्तो प्रकारको त्यहाँ हामीले निचोड निकाल्नु पर्ने हुन्छ, अब सल्लाह गर्दैछौँ। शनिबार दिन यस विषयमा थाहा लाग्छ सर।
हस्। म अन्तिम प्रश्न कपिलजीतर्फ जान चाहन्छु र छोटकरीमा जवाब चाहन्छु। तत्काल यो जुन घटना भयो, यो यस्तो खालको घटना भयो कि भारतमा हिजो एउटा हेमराज आरुषि हत्याकाण्डले मान्छेलाई एकदम जगाएको थियो यस्तो समस्या, अनि चाहिँ जसले घटना घटायो उसलाई चाहिँ तपाईँको साइडमा राखेर ऊ चाहिँ लुक्न खोजेर एउटा अर्को नेपालीलाई फसाउन खोजिरहेको घटनाप्रति तपाईँहरूको जुन संस्थाले महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो अन्यायमा परेको मान्छेको जित भयो। अब के तपाईँले के लाग्छ कपिलजी, यो निष्पक्ष छानबिन होला यो घटनाको?
देख्नुहोस्, यो मैले यो घटना भन्दा नि आरुषि हेमराजको कुरा लिनु हजुरले।
हजुर
हामीले यो मुद्दा उठायौँ, जुलुस प्रदर्शन गर्ने सबै कामहरू गरिसकेपछि सिबिआईको विरुद्धमा सबभन्दा पहिले इन्डियामा सिबिआईको विरुद्धमा जुलुस प्रदर्शन गर्ने भन्ने यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाज हो।
हजुर
अन्तत गएर आरुषिको बुवा आमालाई गिरफ्तार गर्यो, नुरूप तरवार र राजेश तरवारलाई 3 वर्षसम्म उनलाई जेल राखिसकेपछि हाइकोर्टले एउटा मैले हत्या गरेको भने पुख्त अरू आलातमा भएको भन्दाखेरि उनलाई 3 वर्षपछि रिहा गर्ने काम भयो। फेरि हामीले हेमराजको परिवारलाई अर्घाखाँचीबाट यो the times of इन्डियाको एउटा रिपोर्टर थिए, उनीसँग मैले स्वयं एउटा अनलाइनमा कुराकानी गराइसकेपछि म यसलाई केस लड्न चाहन्छु भनेर अहिले फेरि त्यो केसलाई उनी रिहा भइसके न्याय चाहिन्छ भनेर त्यो केस अहिले सुप्रिम कोर्टमा चलिरहेछ।
हजुर हजुर
र यो केसलाई पनि हामीले के भन्छौँ भन्दाखेरि यदि यो केस मैले अहिले भनिसकेँ, यो प्रशासनले भरिसकेछन् यो सत्ताको पहुँचमा थुप्रै केसहरू दब्छन्। हेर्नुहोस्, आरुषि हेमराजको हत्याकाण्डमा एउटा त्यो पत्रिकाले, अमर उजाला पत्रिकाले निकालेको थियो, यो अमेरिकामा, बेलायतमा यस्ता घटनाहरू जो प्रतिष्ठित व्यक्तिले घटाएका घटनाहरूको च्याप्टर जो क्लोज गरिदिएको थियो।
हजुर हजुर
त्यस्तै तर यो केसलाई पनि छानबिन हुन सक्छ हामीलाई एउटा शङ्कास्पदमा छौँ हामीहरू। धनढेहरू छन्, पैसावाला छन्, पैसाको सामने आएको पुलिस प्रशासन मैले भनिहालेँ नि होइन, कोटखाई काण्डमा पैसाको बलमै नेपालीको हत्या गरिएको थियो, अहिले गएर जेल चलाउनु बाध्य भएका छन्, आजीवन कारावास छन्। त्यस्तै तर यो केसलाई पनि उनीहरूले दबाउन सकाउनन् भन्न मिल्दैन, तर हामी सचेत र सङ्गठित भने हाम्रो दबाब सिर्जना पऱ्यो भने यिनीहरूले पक्कै पनि यो केसलाई हामीले अभिभावकले साथ दिने अगाडि बढाएर लिएर जान सक्छौँ। तर यो पैसाको चालखेल धेरै हुन्छ र प्रशासनले पनि अहिले पनि त्यहाँको लिपाछोपी गरेर कता कता यो प्रकृति लम्सालको उसमा एउटा अक्षाकोष खडा गर्ने भन्ने कुरा गरिरहेको छ।
हजुर
सातवीमा पढ्ने आउने व्यक्तिहरूलाई त्यो सार्वजनिक बाहिर आइसकेका छन्। यो के हो भन्दाखेरि केसलाई डेवाज गर्नु, परिवर्तन गरेर यो केसलाई दबाउने प्रयासमा त्यहाँको प्रशासन पनि लागिरहेको छ, त्यहाँको सरकारले त्यो व्यवस्थाले त्यो प्रकारको भूमिका खेलिरहेको छ। तर जहाँ तक छ हामीलाई आशा विश्वास छ उहाँको अभिभावकले साथ दिन भने यो केसलाई हामीले पक्कै पनि अगाडि बढाएर लिएर जान्छौँ र उसलाई न्याय दिलाउँछौँ भन्ने हामीलाई पुरा विश्वास छ।
हजुर, हस्, धन्यवाद कपिलजी। र सम्पूर्ण साथीहरूलाई आज यो कार्यक्रममा सामान्य निम्तोलाई स्वीकार गरेर तपाईँहरूको
हजुर, धन्यवाद।
जी सर, नमस्कार।
सङ्गठनले खेलेको जुन भूमिकाको बारेमा र यो आन्दोलनले अझै सशक्त रूपले अगाडि बढाउने विषयमा जुन कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अन्तिममा सोध्न छुटाएका केही कुराहरू, केही विषयहरू रहेको भए म प्रेम पौडेलजीलाई चाहिँ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, हामीलाई कार्यक्रममा उठाएर बोलाएर। मैले अघि नै दुईटा कुरा गरेँ। एउटा, सरकारले गर्न नसकेको काम मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले विगत 45 वर्षबाट गर्दै आएको छ।
हजुर
अब भारतमा हामीले सङ्गठनका नाममा सङ्गठन, राजनीतिका नाममा राजनीति होइन, जनता मुलुकलाई अगाडि राखेर हामीले सङ्गठनको नीति उद्देश्य र कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ।
हजुर
र अहिले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले त्यही गर्दै आएको छ, भारत स्थित नेपालीहरूका समस्या र यो बाँच्नकै लागि, खानकै लाउनकै लागि अर्काको देशमा गएर रगत पसिना बेच्न पर्ने बाध्यता जुन सिर्जना भएको छ, मुलुकमा नागरिकहरूले आफ्नो भविष्य देख्दैन, विद्यार्थीहरूले आफ्नो भविष्य देख्दैन।
हजुर हजुर
यो व्यवस्थालाई परिवर्तन नगरेसम्म हुन्न भन्ने कुरा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजलाई राम्रोसित थाहा छ नवीन सर। र त्यसैको बारेमा लगातार हामी अगाडि बढ।
हजुर, हस्,
र अघि एउटा क्वेसन तपाईँले उठाउनु भयो, विगतका कैयौँ घटनाहरूमा पनि सत्य तथ्य हुन सकेन र अहिले यो जुन लम्साल नानीको बारेमा के होला भनेर कुरा गर्नुभयो, उनीहरूको आमा बाउ परिवारले साथ दिन्छ दिन्न त्यो एउटा पाटो छ।
हजुर
हाम्रो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको जिम्मेवारी हो, दायित्व उनीहरूलाई कस्टडीमा पुर्याउने, उनीहरूको बारेमा सत्य तथ्य थाहा पाएर अपराधीहरूलाई सजाय दिलाउने बारेमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज लड्छ, लडिराखेको छ।
हस्, हजुर
र मैले तपाईँ मार्फत अनुरोध गर्ने अघि नै पनि गरिसकेँ, एउटा त यत्रो नेपाल सरकारले खेल्न नसकेको भूमिका भारतमा र विश्वभरि मूल प्रवाह अखिल भारत नेपाली एकता समाज र अन्तर्राष्ट्रिय नेपाली एकता समाजले खेल्दै आएको छ, सुरक्षाको बारेमा, अधिकारको बारेमा, सबै पक्षमा।
हजुर
त्यसकारण भारतमा त्यही भुवनेश्वरमा त्यत्रो सङ्ख्यामा हाम्रा नेपाली स्टुडेन्टहरू रहेछन्, तिनीहरूको बिचमा हामीले सम्पर्क पाएको भए म भुवनेश्वर गइरहन्छु, त्यहाँ भेट्थ्यौँ र अन्य सहरहरूमा पनि कैयौँ ठाउँमा छन्।
हजुर
तपाईँलाई थाहा छ एउटा घटना घटेको थियो, हाम्रो गिरधारी लालको छोरा यहाँ हैदराबादको कुनै ठाउँमा अध्ययन गर्नुहुँदैछ, त्यहाँ एउटा घटना घटेपछि मात्रै हामीले थाहा पाइयो। हामीले जिम्मेवार नेतृत्वका साथीहरूले पनि आफ्ना छोराछोरीहरू कहाँ छन्, कसरी पढ्दैछन् त्यो थाहा नदिने, पछि घटना घटेपछि थाहा दिने कुरा भयो। पछि हामी त्यहाँ गयौँ, लड्यौँ, सङ्घर्ष गऱ्यौँ। 1500 2000 मान्छे थिए नेपाली विद्यार्थीहरू, तिनीहरूलाई त्यो कलेजबाट निकालेर बाहिर व्यवस्थापन गऱ्यौँ।
हजुर
त्यसकारण हामीले यो नेपालबाट भारतमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजमा सम्पर्क गर्ने, युनिभर्सिटीको बारेमा बुझ्ने, कलेजहरूको बारेमा बुझ्ने, यो कन्सल्टेन्सीले पठाउँछ, एजेन्सीहरूले पठाउँछन्, ती राम्रो ठाउँमा पठाएका छन् कि छैन त्यसलाई बुझ्ने, त्यो बारेमा चाहिँ मैले तपाईँको च्यानल मार्फत सम्बन्धित सबैमा अनुरोध गर्न चाहन्छु। र अहिले यो जुन प्रकारको तपाईँले अघि पनि सोध्नुभएको थियो, जुन प्रकारका समस्याहरू छन् यो पुरै शासन व्यवस्थासित जोडिएका चिज हुन्। यो पुँजीवादी व्यवस्थाभित्र, साम्राज्यवादी व्यवस्थाभित्र यस्ता प्रकारका घटनाहरू घटिरहन्छन्। यसलाई वैचारिक धरातलबाट माथि उठेर हामीले सङ्घर्ष गरेर यसलाई परास्त गर्न सकियो भने मात्रै यसको स्थायी समाधान हो। नवीन सर, यहाँले तपाईँहरूसित कुरा राख्ने मौका दिनुभयो, मैले केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद मेरा भनाइ अन्त्य गर्छु।
हस्
धन्यवाद।
हस् हस्, धन्यवाद कपिलजी। अन्त्यमा केही छ?
नै ठिक छ, तपाईँहरूले जुन प्रकारको एउटा यो उसमा कार्यक्रम लिएर हाम्रो विचारहरूलाई, हाम्रो सङ्गठनको बारेमा जानी जिज्ञासा गर्नुभयो।
नमस्कार।
हामीलाई पनि धेरै एउटा खुसी लागेको छ। कमसेकम पनि यो हाम्रा यदि यो विचार कुराहरू सुनेर कैयौँ भारतीय नेपालीहरूले पनि यदि हाम्रो सङ्गठन सम्पर्क गर्न थाल्नुभयो, जानकारी दिनुभयो भनेदेखि यस्ता घटना घट्नुभन्दा पहिल्यै हामीहरूले रोक्ने प्रयास गर्नेछौँ, जुन प्रकारको सामाजिक चेतना जगाउनेछौँ भन्ने हामीलाई आशा र विश्वास छ। जुन यो तपाईँको माध्यमबाट सुनिरहेका साथीहरूले पनि भारतीय नेपालीमा कमसेकम पनि एउटा गार्जियनको रूपमा मूलपर अखिल भारत नेपाली एकता समाज छ भन्ने जानकारी होस् भन्ने आशा छ। र तपाईँले जुन प्रकारको बोल्न हामीलाई यहाँ ल्याउन, तपाईँ सबैलाई मैले एउटा हाम्रो केन्द्रीय समिति तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद कपिलजी, गिरिराजजी र प्रेम पौडेलजीलाई सबैलाई आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेसबुक लाइभ हेरेर साथ दिनुहुने सबैमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरूसँग यो विषयलाई अन्तिम, यो विषयले अन्तिम रूप, यो आन्दोलनले अन्तिम रूप के लिन्छ भन्ने बारेमा एउटा निचोड निक्लियो भने फेरि जोडिनेछौँ भन्दै आजलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।